सेना नबनौँ भनिरहेछ, सेना त देशको रक्षा गर्छ होइन, सेना नबन्नु स्याल भन्नु भनेको छ मान्छेले, करेक्सन पनि गरिरहेछ। अबदेखि यो साइबर सेना भन्नु हुँदैन, साइबर स्याल भन्नु अरे।
साइबर स्याल भन्नु। हजुर।
उहाँहरूमा सङ्गठन बनाउनु भन्दै मान्छे जानुपर्छ होइन, पार्टीको मान्छेहरू। यहाँ चाहिँ ठाउँ ठाउँको मान्छेले चाहिँ यो ठाउँमा हामी सङ्गठन बनाउँछौँ भनेर आइरहेछ। सो हामीलाई हार्डवर्क भन्दा पनि जनता आफै आउनु भएको छ हामीसँग। यो आज राजनीतिको इतिहासमा पहिलोचोटि होला जसले पसिना बगाएर यति मान्छेले जोडिरहनु भएको छ।
जस्तो
इतिहासमा पल्टाएर हेर्नु भने खुनले जोडेको छ कि मान्छे, बुझ्नुभयो?
हो, आज चाहिँ म विशेष गरी श्रम संस्कृति पार्टीका उपाध्यक्ष हाम्रो आशा लामासँग चाहिँ कुराकानी गर्दैछु।
तर यहाँ
भिडियोलाई हेर्ने प्रयास गर्नुहोला। नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, सब ठिकठाक।
के छ अहिले तपाईँको हालखबर?
अहिले अस्ति भर्खर दुम्लिङ गएर आयो उद्घाटन गरेर, त्यहाँबाट खास केही छैन, अफिस आइरहेको छु र तर अहिले हामी चाहिँ अलिक तीव्र गतिमा सङ्गठन विस्तारमा लागेको छौँ।
हजुर हजुर हजुर, सङ्गठन विस्तारमा जस्तो दुम्लिङमा झोलुङ्गे पुल बन्यो अनि त्यहाँ सामाजिक सञ्जालहरूमा विभिन्न कुराहरू देखेको थिएँ कि मैले।
हजुर, कस्तो
उद्घाटनमा चाहिँ प्रधानमन्त्री बालेन शाहको गएको अरे होइन, यो किन यस्तो प्रोपोगान्डा फैलाइरहेको छ?
यो प्रोपोगान्डा के हो भने हाम्रो लागि प्लस पोइन्ट हो। किन भन्नुहोस् त, उनीहरूलाई एउटा इन्फिरियोरिटी कम्प्लेक्स आइरहेछ, त्यस कारण त्यो फोटो एडिटिङ गरी गरी पनि श्रम संस्कृतिले पार्टीले गरेको काममा पनि उहाँहरूको फोटो लगे, त्यस्तो काम हामी गर्नु परेन नि, because हामीमा रियालिटी छ, we have worked hard and so we don't have to go to यो सबै गिमिक्स भन्छ नि, नौटङ्की, त्यो उहाँहरूले गरिरहनु, त्यो गलत हो।
हजुर, हो, त्यही त, हजुर, त्यही त, त्यो खालको चाहिँ भ्रामक प्रचारहरू आइरहेको थियो र अध्यक्षज्यूले पनि यस विषयमा भन्नुभएको थियो कि बालेनजीको फोटो त राख्नुभयो तर अर्को भत्किएको चाहिँ फेरि त्यो भत्क्यो भनेर देखायो भन्ने हुनुहुन्थ्यो होइन।
सही बात
यस विषयमा के छ तपाईँको?
होइन। यहाँ उहाँहरू एउटा एक किसिमको एउटा सोसियल मिडियामा हाम्रो विरोध गर्नुको लागि भने एउटा सेना नबनौँ भनिरहेछ, सेना त देशको रक्षा गर्छ होइन, सेना नबन्नु स्याल भन्नु भनेको छ मान्छेले, करेक्सन पनि गरिरहेछ। अबदेखि यो साइबर सेना भन्नु हुँदैन, साइबर स्याल भन्नु अरे।
साइबर स्याल भन्नु।
सो उहाँहरूको त्यो एउटा टिम खडा गरेको छ। किन जुन तरिकाले हाम्रो अहिले श्रम संस्कृति पार्टीको जुन उदयको साथमा आज यतिका युथहरू हामीसँग जोडिरहनु भएको छ, युथ मात्रै होइन, हर हर लेभलको मान्छेहरू जोड्दै आउनु भएको छ नि। त्यो आज राजनीतिको इतिहासमा पहिलोचोटि होला जसले पसिना बगाएर यति मान्छेले जोडिरहनु भएको छ। इतिहासमा पल्टाएर हेर्नु भने खुनले जोडेको छ कि मान्छे, बुझ्नुभयो?
हो, हजुर,
तर यहाँ पसिना बगाएर जोड्ने भनेको त्यो ऐतिहासिक कुरा पनि हो। त्यही कारण हामीलाई धेरै मान्छेले जेलस गर्छ, किन यो तरिकाले कुनै पनि पोलिटिकल पार्टीहरू हिजो आएको होइन नेपालमा।
त्यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ मैले पनि देखेको कुरा, रगतले जोडिएको छ कति, तर श्रम संस्कृति पार्टीका श्रमदाताहरू चाहिँ धेरै खुसी देखिन्छन्, श्रम गरिराखेको, नाचेको होइन, देख्दाखेरि अत्यन्तै खुसी चाहिँ लाग्छ कि।
यस हो,
यो चाहिँ विशेष गरी अब श्रमबाटै श्रम संस्कृति खोलेको भएर अहिले सङ्गठनमा जे जति जोडिएको श्रमदाताहरू चाहिँ तपाईँहरूको श्रमदाता भन्नुहुन्छ, श्रमदाता।
श्रमदाता
अहिले पार्टी सङ्गठन विस्तार चाहिँ तपाईँको 77 जिल्लामा?
77 जिल्लामा इलेक्सन अगाडि चाहिँ हामी भ्याएको थिएन, हामी धेरै सीमितमा मात्रै थियौँ, तर अहिले चाहिँ तीव्र गतिमा मान्छे जोड्नु आउँछ।
हजुर,
यहाँले भनौँ है, हिजो
हजुर। जस्तो श्रम संस्कृति पार्टीलाई पछिल्लो समयमा अब सामाजिक सञ्जालहरूले क्युआर पार्टी भन्छ नि, यो खास के हो?
एउटा क्युआर पार्टी हिजो अध्यक्षले पनि सोधिरहेको थियो, त्यो क्युआरको मिनिङ थाहा छ, क्विक रेस्पोन्स भन्यो नि।
हजुर,
हो, यो कुरा के म भन्न चाहन्छु, हाम्रो मान्छे नेपालीहरूले बुझ्नु नसकेको कुरा, क्युआर कसैले राखोस्, इभन प्रधानमन्त्रीले राख्यो भने पैसा त्यसरी झर्दैन। क्युआरमा पैसा आउनु भनेको त्यो विश्वास हो, ट्रस्ट, क्रेडिबिलिटी। यो चाहिँ सिर्फ हर्क सम्पाङज्यूलाई जनताले ट्रस्ट गरेर पठाएको पैसा हो, यो सबैकोमा आउँदैन।
आउँदैन।
म त च्यालेन्ज गर्छु, तपाईँहरू आफ्नो क्युआर राखेर हेर्नुहोस्, does it come, does it come. उहाँको चाहिँ हाम्रो अध्यक्षज्यू, माननीय अध्यक्षज्यूले चाहिँ आफ्नो कामले प्रमाणित गर्नुभएको छ कि उहाँहरूको एक एक पैसा जुन उहाँले पठाउनु भएको छ नि, त्यसले कत्रो ठुल्ठुलो कामहरू उहाँले गरेर देखाइसक्नु भएको छ नि, देखाउनु पर्ने पनि होइन, देखाइसक्नु भएको छ।
हजुर। जस्तो त्यो दुम्लिङको कुरा गर्दाखेरि अध्यक्ष हर्क साम्पाङले के भन्नुभएको थियो भने यो चाहिँ श्रम संस्कृति पार्टीले बनाएको होइन, यो चाहिँ श्रमदाताहरूले बनाएको। श्रमदाता र श्रम संस्कृति पार्टी के फरक?
ओके, यो चाहिँ श्रम संस्कृति पार्टीको नेतृत्वमा बनाएको होइन, डेफिनेट, that's what उहाँले एकदम क्लियरली भन्नुभएको छ।
हजुर
यो चाहिँ हाम्रो माननीय हर्क सम्पाङज्यूको संयोजकतामा के भन्छ, संयोजकता,
संयोजकता।
संयोजकतामा चाहिँ बनाएको हो। तर यसमा सपोर्ट कसले गरेको थियो? श्रमदाताहरू चाहिँ आउनुभएर सपोर्ट गरिदिनु भएको। तर यो this is not under the leadership, श्रम संस्कृति पार्टीको लिडरसिपमा चाहिँ बनेको होइन।
भनेपछि त्यो भोटको लागि चाहिँ बनेको होइन भन्ने पुष्टि।
डेफिनेटली नो, 100%, 100% होइन।
ए
नभए यदि त्यो भोटको लागि बनेको भए उहाँको त्यो क्याम्पेनिङ स्टार्ट सुरु हुन्थ्यो होला, श्रमदानको साथसाथमा के के अरू कुरा हुनसक्थ्यो त। त्यहाँ त सिर्फ 100% श्रमदानमा मात्रै बस्नु भएको छ। त्यसमा फेरि जनताले पनि यति त्यो दुम्लिङवासीहरू छ नि, आउने बेला यहाँले फोटोहरू हेर्नु भएको छ, सबैजना रुनु भएको छ।
हजुर, एकदमै भिडियो फोटो। हो हो।
उहाँहरू त्यो यो वान फ्यामिली भनेर चाहिँ काम गर्नुभएको छ, उहाँले पनि सपोर्ट गर्नुभएको छ र हाम्रो श्रमदाताहरू जो हुनुहुन्थ्यो नि उहाँले पनि आफ्नो आत्माको साथमा काम गर्नुभएको छ र एउटा इतिहास पनि रच्नु भएको छ। आजको दिनमा सम्म नेपालमा एउटा झोलुङ्गे पुल 3 महिनामा बनेको छैन, 85 डेज, not only त्यो 3 महिना, 85 डेजमा बनेको छैन।
रेकर्ड हो हो। हजुर हजुर। जस्तो त्यो उद्घाटनमा जाँदाखेरि अब तपाईँहरू पनि जानुभयो, त्यहाँ अध्यक्षज्यू चाहिँ एउटा तिरपाल मुनि सुतेको फोटो निकै नै भाइरल भयो र त्यहाँनिर विभिन्न आलोचना पनि भएको थियो, त्यो खास के हो?
होइन, त्यहाँनिर दुम्लिङमा त सबैजना टेन्टमै बस्नु भएको, श्रमदाताहरू सबै टेन्टमै हो।
ए
अच्छा, त्यहाँनिर मेनी टेन्ट्सहरू थियो, हाम्रो लागि पनि टेन्ट थियो, तर हामीलाई चाहिँ अलिकति त्यहाँनिर अलिक अनसेफ, किरा फटेङ्ग्रा आउँछ भनेर मात्रै हामीलाई चाहिँ कसैको घरमा राखिदिनु भएको थियो, त्यही दुम्लिङवासीको। तर एभ्री वान इन टेन्ट
ट्रेनमा त्यो त स्टन गर्यो भन्ने सम्मको कुराहरू आएको थियो कि एउटा जनप्रतिनिधिलाई दुम्लीमा घर छैन त भन्ने खालको चाहिँ भिडियोहरू सार्वजनिक भयो।
होइन। होइन, अध्यक्षज्यूले म यो भन्न चाहन्छु, अब उहाँले त तम्बुमा मात्रै बसेको देख्नुभयो होइन, तर जनताले देख्यो अध्यक्ष चाहिँ त्यो जुन चाहिँ गाडीको ट्रेलर छ नि त्यहाँ बसेर पुग्नु भएको, त्यहीँ बसेर फर्किनु भएको भन्ने कुरा जनतालाई थाहा छ।
थाहा छ, जनतालाई चाहिँ थाहा छ, तर त्यो जो कन्टेन्ट क्रिएटर विरोधीहरूले चाहिँ त्यो कुराले चाहिँ बेसी हाइलाइट गरेको छ क्या।
अध्यक्षज्यू, माननीय अध्यक्षज्यूले जहिले पनि पब्लिकलाई छ नि, पिपललाई प्रायोरिटी दिनुहुन्छ, उहाँलाई होइन। यो कुरा बुझ्नु जरुरी छ, मान्छेले बुझ्नुहुन्न। किन हामीले त अहिलेसम्म अध्यक्ष लिडरलाई त भगवान् मानेर अगाडि मानेर फुल माला माथि माथि चढाउने बानी हो नि त, that is our culture होइन त, पोलिटिकल कल्चर।
हजुर,
त्यही कारण चाहिँ उनीहरूले हामी जुन अध्यक्षले चाहिँ गर्नुभएको छ उनीहरूको लागि त्यो अचम्म लाग्छ क्या, नौटङ्की लाग्छ। अब हामीले चाहिँ उनीहरूलाई के गर्दैछु भने जनता जो कन्टेन्ट क्रिएटर जो नेगेटिभ मान्छेहरूलाई के भन्नु चाहन्छु भने you need to now rethink, तिम्रो सोचमा परिवर्तन ल्याउनु जरुरी छ। हिजोको गलत तरिकामा तिमी त्यसलाई एक्सेप्ट गरेको छौ नि, सही तरिका चाहिँ तिमीले अब एक्सेप्ट गर्नु पर्यो।
गुड। जस्तो यो हामी त घुमिराख्दाखेरि श्रम संस्कृति पार्टीको अध्यक्षको विषयमा होइन, विशेष गरी पार्टीकै कुरा गर्दाखेरि अध्यक्षकै बेसी कुरा हुने हो। त्यो कारणले गर्दाखेरि कतिपय मान्छेहरूले चाहिँ के भन्छ भने अध्यक्ष हर्क साम्पाङले चाहिँ एकदमै धेरै बेसी बोल्नुभयो, त्यो कारणले म हिजो श्रम संस्कृति मन पराउँथेँ, अहिले चाहिँ मलाई वाक्क भएर छोडेँ भन्ने पनि यता कता सुन्न पाइन्छ क्या पब्लिकबाट, के हो यो?
That's a very good one. जो जो मान्छेले अध्यक्षले धेरै बोल्यो भन्छ नि, उहाँहरू चाहिँ यो देश कसरी चलिरहेको छ भन्ने कुरा बुझेको मान्छे हो। त्यस कारण उसले why he needs talk a lot भन्छ। तर म भन्छु अध्यक्षज्यूले अझै धेरै बोल्नुपर्छ, किन जुन वर्ग यत्तिका वर्ग छ, 50% 60% वर्ग यति छ जसले केही थाहा छैन यो देश कसरी चलिरहेछ, यहाँनिर पोलिसीहरू कसरी बनिरहेछ, भ्रष्टाचार के भइरहेछ, विभेद थाहा छैन। अध्यक्षले बोलेको उहाँहरूको लागि हो, उहाँलाई जागरुक गर्नु, हामी जान्ने बुझ्नेको लागि होइन। त्यस कारण म उहाँलाई के भन्छु, तपाईँहरूको लागि होइन, जान्ने बुझ्नेको लागि, त्यसलाई केही आउँदैन, अन्धकारमा हुनुहुन्छ नि, उहाँहरूको लागि हो।
उहाँ एउटा ग्रास लेभलको मान्छेको लागि बोल्नुभएको। जस्तो यो अस्ति भर्खरै एकजना आत्मदाह गर्नुभयो, गणेश परिवार भन्ने व्यक्ति, जो चाहिँ नगरपालिकाको प्रहरीको ज्याजतीको कारणले भन्ने खालको प्रारम्भिक रिपोर्टहरू आएको छ। भिडियोमा पनि नगर प्रहरीसँग विवाद गरिराखेको सार्वजनिक भएको छ। तपाईँलाई के लाग्छ, नगर प्रहरी त्यो एउटा कर्मचारीको कारणले हो कि राज्यको नीतिसँग असन्तुष्टि हो?
ओके, यस, त्यो एउटा कर्मचारीको शब्दले उसले आत्महत्या गरेको डेफिनेटली होइन, तर उसलाई फ्रस्ट्रेसनको लिमिट यो राज्यमा जुन तरिका भइरहेको थियो नि, त्यसले उसलाई जुन तरिकाले पुस गर्दै गर्दै फ्रस्ट्रेसनको चरम सीमामा पुगाएको थियो, त्यसको त्यो आउटबर्स्टमा त्यो आत्महत्या त्यो होइन, त्यो इन्सिडेन्टले चाहिँ होइन।
बुझ्नुभयो? त्यही कारण म के भन्छु भने हामीले उसले त्यो लेडीको आवाजले या त्यो फाइनले गर्दा त्यसले आत्महत्या गर्यो भन्छ नि, जस्तो न्यारेटिभ त त्यही आइरहेको छ नि।
हजुर हजुर हजुर।
तर म त्योभन्दा डिपर लेयरमा जान्छु, because म त यो पीडित जनताहरूसँग त बसेर काम गरिरहेको यत्रो साल भएको हुनाले उनीहरूको त्यो चाहिँ एउटा के अरे इन्स्टिगेटिङ फ्याक्टर क्या, माचिस लगाउँदा आगो भत्तै बल्यो भने त त्यो आगो बल्नुको लागि त्यो यहाँ हुनु पऱ्यो त, द्यास फ्युल त हुनु पऱ्यो नि।
हजुर।
त्यो फ्युल के थियो भनेको यो देशको अन्याय, बेथिति, विभेद, भ्रष्टाचारीले त्यो क्रिएट गरे त्यो फ्युल। त्यो त एउटा लाइटिङ मात्रै भएको थियो। त्यस कारण म के भन्छु भने हामीले त्यो इन्सिडेन्टको माथि टिप्पा टिप्पणी गर्ने होइन, हामीले डिपमा गएर बुझ्नुपर्छ कि हाम्रो भित्र हाम्रो जनताहरूमा आत्मदाह गर्ने होइन, यो किन भइरहेछ, आत्महत्या गर्ने किन
त्यो त लगातार 3 जना भयो।
भइरहेछ, योमा चाहिँ हामीले सोच्नुपर्ने। राज्यले, हामी जनताले सोचेर केही हुने होइन, किन यो हामी जनताको जीवनको डोर त राज्य सत्तामा छ। त उहाँले चाहिँ डेफिनेटली गहन सोच्नुपर्छ कि what is the reason why people are committing suicide, होस् त्यो या आफूलाई जलाइरहेछ भन्ने कुरा चाहिँ राज्यको जिम्मेवारी हो।
त्यही त अब युवाहरू यसरी फ्रस्ट्रेसन भएर होइन 3 जना पुगिसकेको छ। अब राज्यले ठ्याक्कै गर्नुपर्ने चाहिँ के हुन्छ?
राज्यले युथमा जुन एक किसिमको फ्रस्ट्रेसन्सहरू भएको छ नि, त्यो उहाँले बुझ्नुपर्छ, राज्यले बुझ्ने काम हो। यो किन भइरहेछ, अपर्च्युनिटिजहरू छैन होइन।
हजुर।
उहाँले बल्ल बल्ल यो पटाउको भाइको कुरा गरौँ, गाह्रो छ नि यहाँनिर सबैजना अहिले एउटा अपर्च्युनिटी के दिएछ हाम्रो भाइहरूले भनेको पटाउ ड्राइभर एट्र्याक्सन भएको छ, तर सबैजना त्यसमै लागिरहेछ भने कम्पिटिसन बढ्यो।
हजुर।
जब तपाईँकोमा सप्लाई बढी हुन्छ भने डिमान्ड कम हुन्छ त, बुझ्नुभयो?
हो।
त्यो कारण यो भाइहरू कति दिन भागिरहेको होला कामको लागि, अनि सडनली एउटा लेडीले, उसलाई स्ट्रेसफुल लाइफ छ, सडनली त्यो लेडीले उसँग जुन संवाद गर्नुभएको छ नि, डिस्कसन, म चाहिँ भन्छु एउटा गभर्मेन्टको एम्प्लोइहरू या नगरपालिकाको एम्प्लोइहरू फर्स्ट इम्पोर्टेन्ट थिङ चाहिँ they have to be very polite.
हो।
यो देश विदेशमा जानुहोस् यसरी बोल्दैन, they very polite. तपाईँले यदि कोही मान्छे अनरुली छ, तपाईँको कुरा सुनेको छैन भने you can take action, तर उहाँसँग त्यो चाहिँदो नचाहिँदो बहस गर्ने चाहिँ I will request my government यो स्टप गर्नुहोस्। किन त त्यो मान्छे, त्यो पुलिसले, त्यो नगरपालिका महिला पनि उसलाई पनि स्ट्रेसफुल होला, किन they don't have a good salary, limited स्यालेरीमा काम गर्नुपर्छ उहाँहरू।
यस। एकदमै।
म I understand both the side है, म फेरि यस्तो बायस्ड गर्दिनँ, उसको पनि आफ्नो प्रब्लम होला, यहाँनिर सर्भाइभल गाह्रो छ, सीमित स्यालेरी छ, त्यसले काठमाडौँमा बसेर खानु, घर भाडा, it's not possible होइन।
एकदमै।
त्यो कारण उसको पनि मेरो सहानुभूति छ र त्यो पठाउ ड्राइभर भाइको पनि आफ्नै स्ट्रेसफुल लाइफ। यहाँनिर हामीलाई त्यो ग्रुमिङ छैन कि हामी कसरी एकअर्कासँग बोल्नुपर्छ।
हजुर।
म त्यही ल्याक, आज यदि त्यो भाइले आत्मदाह गरे नि, it's because there was politeness थिएन कन्भर्सेसनमा, त्यही कन्भर्सेसन पोलाइट भएको he would not have committed suicide.
एकदमै।
यति म भन्न चाहन्छु कि हाम्रो सरकारी जुन कर्मचारीहरू छ नि, हजुरलाई थाहा छ नि, हामी गयो भने भएन बोल्यो म यसरी बोल्छ नि, हो that's very wrong.
हजुर।
र इभन पुलिस प्रशासनहरू या नगरपालिकाको मान्छेले बोल्दा बोल्दा के, नगरपालिकाको मान्छेले त हामीले देखेको छु नि त, मान्छेको त्यो ट्रली, त्यो ठेला गाडाहरू फ्यालिदिएको, रिक्साहरू पल्टाइदिएको, फलफुल पल्टाइदिएको, सामानहरू लुचेको, उनीहरूको त्यो एउटा हामीलाई त्रास खालको उनीहरूको व्यवहार देखिसकेको छु। त्यही कारण त्योले गर्दा पनि मान्छे उहाँहरूसँग रुडली बोल्छ। त्यो कारण मेरो एडभाइस टु the government, सबैजनालाई उहाँहरूको प्रशासनमा जो जो हुनुहुन्छ, सबभन्दा important is you should learn to speak politely. एउटा इक्जाम्पल म दुबईको भन्छु। दुबईको पुलिस स्टेसनमा जाँदा बाटो लेखेको हुन्छ ढोकाको बाहिर कस्टमर ह्याप्पिनेस, अन्त स्माइलिङ फेस दिएको हुन्छ।
हजुर। यस।
अब यहाँनिर हामी पुलिस स्टेसनमा जानु न, मान्छेको मन ढुक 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 रिपोर्ट गर्न जानु ढुक ढुक हुन्छ कि हुँदैन? पुलिस स्टेसनमा डराउँछ नि, तर त्यहाँ त एउटा स्माइलिङ फेस, कस्टमर ह्याप्पिनेस भनेर।
हो हो।
त्यसै कारण म दुबईमा हुँदा मैले कति नेपालीहरूलाई समस्या समाधान गर्ने कारण पुलिसलाई कोही बेला मानेन भने come out, let's see customer happiness, I am not happy, you make me happy भन्छु। यस्तो खालको होइन, हामी विदेशी भएर पनि त्यो अर्काको देशमा गएर यसरी भन्नु सक्छौँ। आज मैले भन्नु सक्छु होला नेपालको पुलिसमा, ए तिम्रो काम के हो, मलाई खुस बना भन्नु सक्थ्यो होला। So there so many things मेरो देशमा सिक्नु जरुरी छ,
यो चाहिँ राज्यले नै अभ्यास गराउनु पर्यो होइन त? तपाईँको भनाइ चाहिँ राज्यले, राज्यको जिम्मेवारी।
एकदम जरुरी छ, राज्यको जिम्मेवारी।
त्यही त, राज्यले यो अभ्यास नगराउँदा यो हामीले यो मिडिया मार्फत मैले पनि यो नगर प्रहरीको विषयमा एउटा भिडियो बनाएको थिएँ।
हजुर,
नगर प्रहरीलाई चाहिँ स्कुलिङ पुगेको छैन भन्ने विषयको सवालको भिडियो पनि बनाएको थिएँ र ठ्याक्कै तपाईँले भनेको कुरामा म अत्यन्तै भएँ।
पुगेको छैन हजुर एकदम।
त्यसपछि पछि यो जुन यो घटना घटिसकेपछि अब देशको गृहमन्त्री सुदन गुरुङले हाउसमा बोलेको हजुरलाई थाहा होला। उहाँले भन्दै हुनुहुन्थ्यो कि हाम्रो सरकारले होइन, यो त एमालेको सरकारले मारेको भन्ने। यो कस्तो खालको अभिव्यक्ति उहाँको तपाईँको बुझाइमा?
त्यो चाहिँ technically speaking he is correct, तर एउटा सेन्ट्रल गभर्मेन्ट हो नि, उता सेन्ट्रल गभर्मेन्ट हो नि त, उहाँले चाहिँ बोल्नु हुँदैन, किन यो होल नेपालै उहाँहरूको अन्डरमा छ क्या अहिले।